ल साथीहरू, म चाहिँ यहाँनिर अघि पुगिसकेको, तर यहाँ अघिको चाहिँ मैले भिडियो हाल्नु पाइनँ किनभने यहाँ आएर यस्तो बिजी भइयो कि यो
अघि सबैले कुरा गरेको कि ल आज यो सुँगुरको चाहिँ लाउनु पाएन बुहारीले भन्दै
अघि भन्नुहुँदै थियो अघि मामाले पनि। अघि यहाँ सुँगुर काटकुट भएर पनि हामीले खानाहरू पनि खाइसक्यौँ। अब यहाँ फेरि यहाँ अर्को पाक्दैछ। अहिले बेलुका अब सबै हाम्रो घरमा पाहुनाहरू आउनुहुन्छ। पाहुना भन्दा पनि हाम्रै घरको फ्यामिली दाइ दिदीहरू सबैजना आज हाम्रै घरमा हो। अनि यहाँ चाहिँ हामी भित्रास पकाउँदैछौँ।
पाहुना पनि छन् नि वात्रै
अनि भेना पनि आउनुभएको छ हाम्रो चाहिँ अठराईबाट स्पेसल पाहुना। अनि त्यही भएर चाहिँ यो चाहिँ
भान्जी दुईजना छन्, चार तिनजना छन्।
अनि यहाँ भित्रास पकाउँदैछौँ। यस पछाडि फेरि मासु अलिकति फेरि पकाउँछ। अनि बेलुका चाहिँ फेरि हामी तारेर खानुपर्ने छ। गर्मी छ साथीहरू। ए हामी त यी पकाएको पकाएको बिहानदेखि, त्यही भएर मैले अघिको ब्लग चाहिँ हाल्नु पाइनँ। अब अहिले चाहिँ कन्टिन्यू गरिराखेको छु। यहाँ हेर्नुहोस् यस्तो छ, धुम्म भइरहेछ। हावा चलेको छैन तर मौसम घाम नभए पनि।
है हावा चले त राम्रो हुन्थ्यो नि, अनि हावै चलेको हुँदैन,
अन्त हावा चलेको छैन, बेलुका त पानी आउँछ होला कि मम्मी।
खै के गर्छ यसलाई के गर्नु,
यहाँ हेर्नुहोस् कत्रो ठुलो ठुलो भाँडामा पकाउनुपर्छ हाम्रो चाहिँ यहाँ नि। मम्मी भयो होला हौ अब त नि, अब अर्को पकाउनुपर्छ होला हौ।
त्यही त। एकथरी यहाँ भयो,
निकालेर यहीँ यसो लाइनले छोपछाप गर्दा हुँदैन मम्मी,
यहाँ बिल्ली छ नि हाम्रो लक्ष्मी।
फेरि बिल्लीहरूले खाइदिन्छ होला है।
यो केमा पो सार्नु र? होइन त्यो अर्कोमा पकाउन, यो यहीँ होस्।
यो यसैमा राखौँ न मम्मी, अर्कोमा पकाउने कि। अनि मासुहरू तार्ने त उयो कराईमा तार्नुपर्छ नि त।
कराईमा चाहिँ
ल अब यो बेलुकाको तयारी हुँदैछ है हाम्रो चाहिँ। यहाँ छ चिप्सहरू नबनाऊ मम्मी।
चिप्स त बनाए नबनाऊ,
यहाँनिर छ, यहाँ हेर्नुहोस् यस्तो छ। यो सबै तार्ने हो बेलुकाको लागि। मम्मीले चाख्नु हुँदैछ। हाई गर्नुहोस् न ल, हेलो गाइस भनिदिनु।
म त हेलो गाइस, म त खानु पनि थालेँ है, चाख्नु थालेँ। बाँकी छ लु, भयो भयो भयो,
ल मम्मी ऊ त्यहाँ बसेर खानु तपाईँ, म अब यहाँ बस्नु।
खाउ न
म त खाँदिनँ मम्मी, अघाएँ म, अब भरे बेलुकाको लागि भुँडी खाली राख्छु।
लु खाऊ, फेरि त्यहाँ फुक्नु हुँदैन।
प्याट्ट पड्केर मेरो मुखमा लाग्यो भने।
फुक्दैन,
लु साह्रै मजाको भयो है यो, यसको सकल चाहिँ।
अलिकति झ्याउ भएको भए त यो त
झेउ भएको भए त भरे पो तार्नुको लागि मासु तेल पो।
आइपुग्छन् होला नि मान्छे।
यो त उयो पानी पो है तपाईँको।
कताको
तेल त धेरै नलगाउँ होला है मम्मी, कि लगाउँ हो?
थोरै मात्रै लाउनु, अलिअलि चिप्लाउने मात्रै भयो भयो
त्यसो भए पनि निकाल्छु निस्किन्छ होला।
निस्किन्छ नि। सुँगुरहरूलाई त यसो हेर्दै गर्नु भन्नु है,
ए साह्रै दिदीले हेर्नुहुन्छ नि।
त्यसो घाटा लाग्छ फेरि। मलाई दिउँ।
मासु त राम्रो खाले थियो रहेछ नि मम्मी, छाला पातलो खाले क्या, कस्तो राम्रो खाले रहेछ हौ।
अनि यो खतौली यस्तै हो त, राम्रो हुन्छ।
अनि यो मासु पनि मलेर पो राख्नुपर्छ त, भरे तार्ने मासु।
त्यहाँ तार्ने उतापट्टि गयो।
त्यो त मलाई थाहा भयो कि। बेग्लै राख्नुपर्छ मम्मी, कहिले खानुपर्छ। यहाँ हेर्नुहोस् गाइस, यो क्या यो कान है, यो कान।
त्यो एउटा प्लास्टिकमा राखेर फ्रिजमा राख्दा हुँदैन हो?
त्यसै गर्नुपर्छ।
त्यो थुतुनो थुतुनो
यो चाहिँ के हो मम्मी? यो पनि तार्ने हो अहिले।
पोली खाने अरे त्यो, त्यही कानसँगै एउटा प्लास्टिकमा कि थालमा?
ए भनेपछि यो नि मम्मी, खै एउटा केही लाउनु मम्मी, त्यसमा राखौँ, मेरो हात मैला भएको बेलामा।
यसरी थालमा थालमा, तर सामान धेर हुन्छ नि फ्रिजमा थाल त।
प्लास्टिकमा हालिराख्नुपर्छ।
ए प्लास्टिकै खोज्छु।
हेर्नुहोस् है साथीहरू, यहाँ गर्मी यस्तो छ। यहाँ हाम्रो यो अघि यहाँ एउटा आइटम पाक्यो, अब यो पनि लगभग यहाँ पाकिसक्यो है। अब यो दुई आइटम पाकिसक्यो। अब यस पछाडि फेरि अझै छ। अब एकछिन रेस्ट गर्ने भनेको, त्यो पनि बेला गइसक्नु आँटिसक्यो। अब यस पछाडि यहाँ म चटपटेको तयारी पनि गर्दैछु। यहाँनिर चटपटेको पनि तयारी हुँदैछ, बेलुका चटपटे खाने भनेर। अनि त्यस पछाडि फेरि बेलुका भइहाल्छ। अनि फेरि अब हामी चाहिँ मासुहरू तार्ने फेरि लाग्नुपर्ने छ। यहाँ हेर्नुहोस्, दसैँ नै जस्तो भइरहेछ हाम्रो घरमा चाहिँ पुरा। यत्रो भाँडामा पकाउने उ त्यहाँ पनि छ, पाक्दैछ। कसलाई मनपर्छ साथीहरू, यहाँ हेर्नुहोस्, यस्तो मिठो हुन्छ नि।
काम गर्नेलाई।
अब हामी चिया पिँदैछौँ, कफी पिँदैछौँ हामी, गर्मी भए पनि। यहाँ हेर्नुहोस्,
कान्छा दाइले पठाएको कफी।
कफी खाने। एक टाइम चाहिँ चिया भए पनि कफी भए पनि चाहिन्छ यहाँ बानी। अब दिउँसो
निद्रा लागिजान्छ नि मलाई त।
एक टाइम। ल साथीहरू, म चाहिँ यहाँ एकछिन स्कुटी घुमाउनुको लागि स्कुटीमा यहाँ निस्केँ बाहिर। घरमा काम गर्दा गर्दा थाकेर। अलिक उतापट्टि घुमायो, फर्काउ न सिर मेरोपट्टि कसले फर्कायो? दुईजना आओस् न।
म चाहिँ क्यामेराम्यान, म चाहिँ क्यामेराम्यान।
होइन, यस्तो गरेर पनि दुईजना आउँछ त, उता गर त अलिक पर।
एक सिटीमा।
यहाँ हाम्रो भान्जा भान्जी पनि आइपुगेको छन्। हेलो गाइज भन त नानी हो। ल हेलो। यहाँ अब हामी यहाँ चटपटे बनाउँदैछौँ। यहाँ हेर्नुहोस्, यत्रो बोलमा चटपटे बन्दैछ। यहाँ हाम्रो बुइनी मासु तार्दैछिन्। हेलो भन न भान्जी, हेलो गर। कता कता हामी कता छौँ? ल हामी चाहिँ दिउँसोदेखि खाना पकाउँदा पकाउँदा अँधेरै भइसक्यो। यहाँ बन्दैछ है साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ छ स्पेसल स्पेसल चिजहरू। अब आउनु हुँदैछ पाहुनाहरू, अनि टक्कसँगले बसेर खाने हामी। गङ्गा हेलो गर।
हेलो।
खोइ सपना, सपनालाई
आउँछ अब त्यो आफ्नो सुर्तामा आउँछ।
ओ स्कुटीमा अहिले उडेर आइपुग्छ। ल अब हामी चटपटे बनाउँछौँ। यहाँ चाहिँ हामीले अघि सबै काटेर रेडी बनाएको छौँ। अब यो सबै मोल्ने, हामीले चाहिँ सादा सादा बनाउने हो। यस्तो अगाडि नै बनाउँदा फेरि ओसिहाल्छ, त्यही भएर अब टक्कसँगले मलेर खाने हामी। दिदी सेवारो।
सेवारो काकी।
भाग्यमानी हुनु होला।
मोटी मोटी मोटी।
के गर्नु?
गर्मी हुन्छ भनेर मैले चाहिँ यता छैन।
अब यति यो मोलेर भइहाल्छ।
बिहान यता आइज त, भिडियो गर अरे त।
हेलो गर। सेवारो भाग्यमानी।
सेवारो काका। ओ। अझै गएन त। बिहानदेखि खेला अलिक खेलाउँदै बस्छु।
तिमीहरूको साथी बोक एउटा ल्याऊ। अलिक पुग्दैन।
जानेले चाहिँ खिच्ने।
मलाई चाहिँ साह्रै, मलाई पनि गर्मी हुन्छ भनेपछि त अनि अरूलाई त त्यसै गर्मी भइहाल्छ।
मान्छे दिदी, त्यो बियरहरू
दुईटा।
पहिले नानीहरूलाई हालिदिउँ, नानीहरूलाई हालिदिउँ। त्यो कार्टुन यता आउँछ दिदी। नानीहरूलाई
कहाँ पो छ कार्टुन?
कार्टुन त तलबाट।
होइन, यहाँ मुनि तल निक्लिजाने।
ओइ, आहा, बाबु, उता मिलाएर उताबाट यता
भोलि जाने उता टाढ। दिएको छ, कसरी पो लगिजानु?
ओके।
भाउजू,
दिदी, यो अन्चुकेलाई मासु लगाइदिनु।
छोडेको तिमीहरूको त परिवारले पो खानु
हाम्रो परिवारलाई चाहिँ कहिले छोड्नु पर्ने हौ?
छोड्नु हुँदैन।
चामल उब्रिन्छ त अनि त्यसो गर्दा त।
धन्यवाद दिदी भयो ल। 2 किलो मासु त मलाई हालिदिएको छ सबै।
अनि यो चाहिँ बोल्दै पनि गरौँ न।
नबोल्नु अरे नि।
उता हो।
बोल बोल। तपाईँले बिनाको भिडियो हेर्नु भएन होला।
त्यो त उसको हो नि कहाँ? यो भोलिलाई पनि राख्ने हो।
हामीलाई चाहिँ 2-3 दिन
खर्चबाट हेर्छु मैले, कान्छा दाइ जस्तै देख्छु, कपाल जस्तै छ फेरि।
दाइले तर चाहिँ कपाल काट्छ है।
कान्छा दाइले एउटा कस्तो गर्नु?
बिस्तारै खाने,
तिहारमा आउनुहुन्छ होला हौ, दसैँ सकिएर आउनुहुन्छ।
अनि त्यहाँ गयो अनि खायो अनि यसो धामी सामी लगायो होइन,
हामी त जान तयार छौँ है। अब त म त गाडी दबाई खाएर जाइ पुग्नु सक्दो रहेछु। के को दुःख हौ दादा, कति पछाडि भेट भयो, खुसी लाग्यो।
धेरै पछाडि।
धेरै पछाडि नि दादा।
भेट भयो होइन।
ल जेठा दाइ, भोलि भेटौँ है।
म पनि अब ऊ दिदी नआएकोले गर्दा पो। म अघि काठमाडौँदेखि भर्खर आएको थिएँ। अब यिनीहरूले पनि ठ्याक्क चस्मा सबै फुटाएछन्। चेक गर्नुलाई अब आफै लगेर जानु भन्नुभयो। अनि
ल बाई बच्चा।
मेरो पनि अब कुनै बेला अब अलिक लामो छुट्टी भएको बेला मजाले घुमौँला।
बाई बच्चा।
मलाई आशीर्वाद दिनु।
कस्तो दामी।
पूजा गर्नुपर्छ अरे नि त यो त। मलाई खुसी बनाइदिनु।
यता त हेर्नु
प्रसन्न बनाइदिनु।
यता त हेर्नु।
रातभरि फोटो खिचिदिनु न,
मान्छेले फुल्नु आँट्यो भनेपछि रातभरि मान्छेले उयो
दियो बालेर बस्दो रहेछ नि। कस्तो मिठो बास्ना आएको। मम्मीले तपाईँको एउटा फोटो खिचिदिनु न हौ। सेन्ड गरिदिइहाल्नु क्या।
ओके।
अस्ति हाम्रोमा सुनाखारी फुल पनि कति फुलेको थियो।
कपालले कस्तो देखेछ? मोटी देखेछ।
एकदम ह्यान्डसम।
राम्रो देखिरहेको।
मासु यता साइड लगाउनु हुन्छ। मम्मी, खोइ तपाईँको फोन?
एकछिन निकाल्दैछु।
Photo please.
Photo त होइन, तर भिडियो चाहिँ हुँदैछ।
गाइस, हेर्नु, मैले त फर्स्ट टाइम देखेको फुलेको यो।
कति अस्तिको सातवटा
यति बेला लाइटिङमा त मान्छे लु कुनै पनि कम्प्रोमाइज हुनु भएन नि।